ल साथीहरू 400 पुग्न लाग्यो है, हामी we are close.
Sindhu 50.90 सम्म खाइदियो कसैले। ओ हो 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 हो, 10 किताले झार्दै गरेर दिल के अंजाम से डर लगता था। के यो त चुकुलको सिग्नल त मिलेन जस्तो लाग्छ। यो बिएचपिएल हिजो बाई जोनमा आएको थियो, आज त रातो छ त, यत्रो मार्केट हरियो हुँदा किन होला?
यसले नि सर्किट लेभल खोलिसक्यो नि दाइ,
सर्किट खोलिसक्यो,
खोलिसक्यो दाइ। 1191 देखाइरहेको छ दाइ मेरोमा।
1191 राखेको मैले त 1200 कति 15 सम्म हेरेको थिएँ सायद।
हो मेरोमा चुकुलै हो दाइ, यो अलिकति ढिलो चल्छ कहिले काहीँ। हुन त फेरि मेरो प्रिमियम चाहिँ होइन दाइ, लाइक यो फ्रीवाला भर्जन हो कि दाइ यो। अस्ति दाइलाई भन्नुपर्ने रहेछ।
तिमीलाई प्रिमियम भर्जन म गराउँछु जिल्लामा।
हस्, thank you so much दाइ। मेरोमा चाहिँ 1190मा, हजुरकोमा कति देखाइरहेछ दाइ?
मेरोमा 1215मा मैले यसो हेरेको थिएँ, मैले सोचेको थिएँ तल आउँछ भने किन्छु, मैले 1000 किता त किनेको छु।
100 किता खाइदिउँ क्या हो दाइ म पनि।
अरू अरूकोमा सानो सानो किता खाएर ट्राई गरेँ।
अब फन्ड नै त्यति मात्रै छ दाइ।
आफ्नो ठुलो फन्ड आफ्नो युज गर्ने, सानो सानो किताहरूकोबाट।
दाइ तर पर्सनल्ली दाइ यो स्टक चाहिँ कस्तो हो दाइ? धेरै लो क्याप रहेछ दाइ यो त है।
किन कति छ यसको पब्लिकमा?
5 लाख मात्र देखाइरहेछ दाइ।
हो
हजुर दाइ, फ्लोटिङ क्याप 58 CR भनेर देखाइरहेछ।
त्यो छोरा यार, हाम्रो वालाको कुरा गर।
कुरै कुरा निस्काइ बेला यसो कुरा निकाल्दा दाइ, अरूको गर्लफ्रेन्ड जति राम्रो भयो भने आफ्नो जति त हुँदैन दाइ।
कति कारोबार कति भयो बिएचपिएल को? 26,000 है।
हजुरको नि लगभग लगभग 12,000 किता होल्डिङ देखाउँछ दाइ यसमा त। भन्न मिल्थ्यो कि मिल्थेन दाइ, मैले भनिदिइहालेँ।
ए आज 1000 किता खाएको छु, 12,000
अस्ति देखाएको दाइ, हिजो हो कि अस्ति मैले हेरेको थिएँ।
कसैले ठोक्या थियो मलाई 12,000।
ए त्यो त अलिअलि देखाएको थियो दाइ मैले।
त्यो हजार 2000 अरूकोमा खेल्दा भइहाल्छ।
ठिक छ, अलिअलि पैसा बनाएर के भयो र दाइ होइन,
त्यो फेरि यता अल्ट्रा लो क्यापमै काम लाग्छ कि।
लाग्छ हो दाइ। जति धेरै फन्ड त्यति हामीलाई सजिलो हुन्छ नि दाइ। साथीहरू सेयर पुगेन अलिकतिले, थोरैले पुगेन। 13,037 किता अरे दाइ हजुरको।
13,000 छैन, गलत इन्फर्मेसन छ।
त्यस्तो नगर्नु साथी, अहिले दाइले त्यो पनि खाली गरिदिनुहुन्छ त्यसपछि। अनि
मैले खाली गरिदिनु, मेरो स्क्रिप्टै होइन, किन खाली गर्नु मैले?
होइन भन्नाले आफ्नो चाहिँ किता चाहिँ भने दाइ, पोर्ट भन्नु खोजेँ होइन। मसँग यो धेरै अगाडिको छ दाइ यो बिएचपिएल मसँग। तर त्यतिखेर चाहिँ दाइ मैले यो भर्खर भर्खर सिक्दाखेरि चाहिँ दाइ त्यही ब्रोकरमै गएर किन्नु पर्थ्यो कि दाइ, लाइक यो किनिदिनु त्यो किनिदिनु भनेर। अनि एउटा यो बिएचपिएल अनि एउटा हजुरकै रहेछ दाइ त्यो पोखरा फाइनेन्स लिमिटेड। अनि मैले फेरि दाइ त्यो यति माथि लिएँ यति माथि लिएँ दाइ, त्यसपछि म
झ्यापझ्यापै कारोबार भइरहेछ,
हजुर दाइ
झ्यापझ्यापै कारोबार भइरहेछ
पोखरा फाइनेन्सको दाइ।
बिएचपिएल को।
ए अँ बिएचपिएल त राम्रो मैले हेरिरहेको छु दाइ।
अनि एउटा के बङ्गलादेश ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क कि के भनेको थियो दाइ, त्यो त कम्पनी नै त्यो मर्ज भएछ दाइ त्यो त। अनि तिनटै घाटामा त्यसपछि। त्यो एकजना त्यो हाम्रो त्यो जोगी जस्तो एउटा लुगा लगाइसिन्छ नि दाइ, एकजना आइरहन्छ नि इन्टरभ्यू दिनलाई।
हो, हाम्रो अजयजी।
ए उहाँको नाम नि अजय हो? हो, अजयजीको सुनेर कि दाइ मैले 800 कति 80-90मा किनेको। अँ दाइले 1100 स्योर सर्ट भनेर बेलुका भनिदिनु हो, खुसी भएर 800 कति 70-80 चलिरहेको थियो, मैले 890मै उठाइदिनु, 10 रुपियाँ माथि भएर केही हुँदैन भनेर, झन् चाहियो मलाई जसरी नै आजै चाहियो भनेर दौडेर गएर उठाएको त के हुन्छ दाइ। त्यसपछि 700 600 गर्दा गर्दै त्यो त कहाँ गयो गयो दाइ। अनि अस्ति बेच्दै दाइ, त्यही अस्ति अलिकति उठेको बेला 500 600 कतिमा बेच्यो।
यो के मतलब यसमा सेलरै रहन्न बिएचपीमा जनरली के हो?
अँ दाइ यसमा त खासै बायर पनि हुँदैन सेलर पनि हुँदैन दाइ, किन हो दाइ?
तर आज बायर छ अलिकति।
अँ बायर 2-3 दिनदेखि बायर राम्रो भइरहेको छ यो, अलिकति केही होला जस्तो छ दाइ यसमा।
के राइट साइड छ?
हुनसक्छ दाइ, मैले त्यो चाहिँ हेरेको छैन दाइ, थाहा हुनेले एकचोटि कमेन्ट गरिदिनु होला।
राधे राधे।
अपरेटर हो बाइमा, अपरेटर नभए त कुनै पनि स्टकै चल्दैन सर। हजुर हामीले त्यो सय सय किता खाएर त केही पनि हुँदैन यहाँ। सेयर सल्लाहजी राइटको कुरा छ हाम्रो यसको बिएचपिएलको
दिल के से डर लगता था।
राइट छ भनेर लेखिराख्नु भएको साथीहरूले दाइ। हजुर 1:1 छ अरे दाइ।
यस्तो लोकमा 1:1।
हजुर दाइ त्यही त, यो फ्युचर ब्राइट देखिरहेको दाइ यसको, हाम्रो जति चाहिँ अलि देखाएको छैन जस्तो देखिँदै देखिरहेको दाइ। अब तारिफ आफ्नै गर्नु पर्यो दाइ होइन?
त्यही मैले भने एमकेजी, हिजो चुकुलले भनेको बिएचपिएल घट्यो त, त्यही बुझाउँदैछन् साथीहरूले के रेन्ज खुलेको छ अरे होइन।
हो दाइ हो, रेन्ज चाहिँ खुलेको दाइ।
सेलर 1199मा मात्र छ, त्योभन्दा पहिला सेलर देखिएन।
यो त अघि नै पोटै खाली भयो जस्तो लागिरहेको दाइ मलाई त, यो हो कि कुन हो एउटा मैले हेरिरहेको थिएँ।
ट्रेडिङ पुग्यो,
पुगे 100 पुगेन के साथीहरू, अलिकतिले पुगेन होला।
यसलाई माथि लग्नु म पनि बाइङ राख्दैन कि क्या हो, के भन्नुहुन्छ?
के बिएचपिएलमा दाइ? खाइदिउँ दाइ, खाइदिउँ, अलिअलि खाइदिउँ न।
अलिकति बाइङ मैले राखेँ 10।
राधे।
26,850 हो दाइ हजुरको।
के भन्नुभयो?
26,850 राख्नुभयो दाइ हजुरले।
नै 10,000
49मा हो दाइ।
49।
साथीहरू 15 सेयर बाँकी, 5-10 सेयर बाँकी भयो होला। अब अनलक भइहाल्यो हाम्रो पनि। अब यता पनि 10 सेयर बाँकी भयो लास्ट। दाइ सेयर पुग्यो दाइ।
जय श्रीराम साथीहरू, जय श्रीराम। आज मार्केट राम्रो देखिरहेछ, कारण के छ भने गभर्नर आउने चान्स देखिरहेछौँ होइन। सो नेपाल हो, रातारात चेन्ज हुन्छ चिजहरू होइन, त्यही पनि आज गभर्नर आउँछन्। सो त्यसले गर्दा चाहिँ मार्केट राम्रो देखिएको छ र राम्रो हुनुपर्छ भन्ने विश्वास राखेका छौँ। तपाईँको अल्ट्रा लो क्यापहरूमा राम्रो बाइङ पनि देखिरहेछ, राम्रो चाम पनि देखिरहेछ होइन। अनि यसलाई चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने आउने दिनहरूमा पक्कै पनि केही न केही होइन राम्रो हुन्छ जस्तो देखिरहेछौँ। फेरि मैले भने आफ्नो बाइङ पोजिसनहरू मिलाएर राखिराख्नुहोस् होइन, कुन बेला कुन अपरेटरले कुन उठाएर कुन उडाइदिन्छ थाहा हुन्न। सो लो क्यापमा हाम्रो ध्यान हुनुपर्छ र त्यसैका साथमा होइन पैसा कमाउने स्क्रिप्टहरूमा हाम्रो ध्यान हुनुपर्छ है, यति याद गर्नुहोला है। र फेरि मैले भने एउटा धेरै ठुलो षड्यन्त्र थियो बजारलाई झार्नको लागि, जस अन्तर्गत तपाईँको भुवन पौडेलहरू जस्ता पत्रकारहरू लागेर बजारलाई बिगार्न खोजेका थिए र बजार बिगारी पनि सकेका थिए होइन। इनफ्याक्ट होइन, बजारमा होइन ट्रेडिङ नभए के हुन्छ, बाइङ सेलिङ नभए के हुन्छ, म्युचुअल नभए के हुन्छ, के हुन्छ बजारमा? बजार भनेको के हो बुझ्नु पर्यो, नियम कानुन पढेर आउनु पर्यो होइन। यस्ता बदमास पत्रकारहरूलाई पक्कै पनि कानुनको दायरामा पनि ल्याउनुपर्छ। बिस्तारै सबै कुरा हुन्छ, मलाई विश्वास छ। तपाईँ हामी साथमा हुनुपर्छ र दुई चारवटा स्वघोषित लगानीकर्ताका नेताहरूले पनि बजार बिगारेका छन् र तिनीहरूको पनि आउने दिनहरूमा हिसाब किताब हुन्छ होइन। र फेरि मैले भने यस्ता पत्रकार र स्वघोषित लगानीकर्ताहरूका नेताहरूको दिनहरू अब बिग्रिँदै गइरहेछ। आउने दिनहरूमा जनताले पनि हिसाब गर्नेछन् यिनीहरूको। त्यति भन्दै आज केही नगर्दा पनि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू वात वातै भागिरहेछन्, जुन हामीले देख्न सकिरहेछौँ होइन। सो तपाईँहरूको के कुरा छन् भने प्लिज माथि आएर राख्दा हुन्छ है। धन्यवाद।